हस् साथीहरू, फेरि तपाईँलाई यो फर्स्ट राउन्डको म्याच देखाउन गइरहेको छु।
पेनल्टी कर्नर प्राप्त गर्दै S4।
यहाँ जुन टिस्टा भेली बजार गाउँबाट, बजार गाउँको क्लब, बजार गाउँ एरियाबाट गरेको यो जुन मिनी जुन पोस्टको उयो छ, आज गेम तपाईँलाई देखाउनु गइरहेको छु।
रेसपको पेनल्टी कर्नर, निमाको रिटर्न
फेरि के कसो हुने रहेछ आजको म्याच चाहिँ रहेछ तपाईँको, अहिलेको म्याच चाहिँ सङ्गम 4 टिस्टा भेली अनि रोङचोङ माझ रहेछ।
0-1। जोरदार सट अनि गोल पोस्टलाई चिर्दै निस्किएको दोस्रो गोल
अनि तपाईँलाई देखाउनु गइरहेको छु। देखाउँदै तपाईँहरूलाई अब सुरु भइरहेको थियो, दुईवटा गोल हालि पनि सक्यो सङ्गम फोरले।
प्राप्त गर्दै S4 रेसपको तर्फबाट।
तपाईँहरूलाई फेरि यता रोङचोङ अहिले जिरोमा छ। फर्स्ट राउन्ड गेम चलिरहेछ, देखाउनु गइरहेको छु। फर्स्ट हाफ गेम चलिरहेछ अहिले। तपाईँलाई अब स्कोर बताउनु पर्दाखेरि सङ्गम 4 टिस्टा भेली क्लबले एफसीले 2 गोल गरेर अगाडि छ भने रोङचोङ जिरोमा रहेको छ।
गोल किकिङका यो
अति राम्रो गेम चलिरहेछ यहाँ जुन टिस्टा भेली बजार गाउँ
गल्ती हुन सक्ने थियो। लगभग लेफ्ट बार टु राइट बार ठोकिँदै फर्किएको यो बल पेनल्टी कर्नर प्राप्त गर्दै रोङचोङ FC.
बाट आयोजित यो जुन गेमको तपाईँहरूलाई मैले भिडियो देखाइरहेको छु शेर्पा जोजो भ्लगमा। सबै जोसिलो साथमा छ। यहाँ हेर्नुहोस्, यो सर्ट पोस्ट फुटबल गेममा सबै दर्शकहरू हेर्नुहोस्। फर्स्ट हाफको गेम चलिरहेछ। अहिले तपाईँलाई स्कोर बताउनु पर्दाखेरि रोङचोङ 0 अनि रोङचोङ एफसी 0 अनि सङ्गम 4 टिस्टा भेली एफसी 2 गोल गरी अगाडि छन्। निकै रोमाञ्चक गेम भइरहेछ यो सर्ट पोस्टको गेममा। हजुरहरूलाई शेर्पा जोजो भ्लगमा यसरी नै फुटबल सम्बन्धी, एग्रिकल्चर सम्बन्धी अनि होमस्टे सम्बन्धी भिडियो ल्याएर हरेक दिन हजुरहरू साझ हजुरमाझ आइरहनेछु।
Lovely through ball for Nima. Cross for Resop.
chance ball Sangam फोरले, तर गोल गर्न सकेन सङ्गम फोरको 10 नम्बर खेलाडीले।
Beautiful cross.
रोङचोङ खेलाडी बल लगेर गइरहेछ। फेरि जर्सी नम्बर 8, जर्सी नम्बर 10ले बल गएको थियो, तर corner kick, penalty corner हुँदो रहेछ। हेर्नुहोस्, ब्याक सुट। यहाँ जुन आयोजित टिस्टा भेली बजार गाउँबाट आयोजित यो फुटबल टुर्नामेन्टको मिनी पोस्टको टुर्नामेन्टको फाइनल खेला फेब्रुअरी 9 तारिक हुनेछ। अनि 23 तारिकसम्म हजुरहरू इन्ट्री गर्नुभयो भने यहाँ इन्ट्री गर्नु सक्नुहुने रहेछ। अनि तपाईँको इन्ट्री फी सिनियरलाई रहेछ तपाईँको 2000, अनि फाइनलमा विजयी दललाई 20,000 अनि उपविजयी दललाई फाइनलमा विजयी दललाई 40,000, 40,000 अनि उप विजयी दललाई 20,000, 20,000 रहेछ। अनि मलाई यहाँ जुन यहाँका जुन क्लबका गाउँलेवासी यहाँ टिस्टा भेली आयोजक समितिका क्लबका मेम्बरहरू साथै गाउँलेवासीहरूले 9 तारिक पनि मलाई बोलाउनु भएको थियो। अनि 9 तारिक फाइनलमा पनि आइदिनु भन्नुभएको छ। अनि साथसाथै सेमी फाइनलमा पनि बोलाउनु भएको छ।
सुन्दर
राम्रो पर थियो रङचोकबाट, तर गोल हुन सकेन, पोस्टमा ठोकेर बाहिर।
फर्स्ट मुभ अनि अर्को तर्फ फेरि स्ट्राइक गर्दै निमा तामाङ 3-0 स्कोर।
राम्रो गोल फेरि सङ्गम 4 टिस्टा भेली एफसीबाट। अहिले स्कोर बताउनु पर्दा फर्स्ट हाफको तपाईँहरूलाई स्कोर बताउनु पर्दा सङ्गम 4 3 गोल गरी अगाडि छ भने रोङचोङ एफसी 0मा रहेको छ।
पहिलो हाफको खेलमा 3-0 ले दरिलो स्थितिमा।
हजुरहरू पनि आउनुभयो भने म यहाँ जुन यहाँ आयोजक समितिको कन्ट्याक्ट नम्बर दिनेछु, हजुरहरू पनि आउनु सक्नुहुनेछ। यहाँ चार चारजना प्लेयर्स हुँदो रहेछ। खेला चाहिँ तपाईँको तिन तिनजनाको हुँदो रहेछ, तिनजना हुँदो रहेछ। अन्त हजुरहरूले कन्ट्याक्ट गरेर 23 तारिकभित्र आउनु सक्यो भने यहाँ आउनु सक्नुहुनेछ। जुन यो फुटबलको आरम्भ पनि लिनु सक्नुहुन्छ, तपाईँहरूले मनोरञ्जन पनि गर्नु सक्नुहुन्छ। सङ्गम फोरको खेलाडी निमा तामाङ 9 नम्बरले बल लगेर गयो, तर फेरि खेलाडी बल लगेर गइरहेछ। राम्रो फेरि गोल गर्नुमा सफल सङ्गम 4।
तेस्रो गोल निमा तामाङको निम्ति, चौथो गोल टिमको निम्ति 4-0 स्कोर।
सङ्गम 4 4 गोलले अगाडि छ भने रङचोक एफसी 0मा रहेको छ। अति रोमाञ्चक गेम भइरहेछ। पब्लिकहरू पनि निकै जोसको साथ गइरहेछ। हेर्नुहोस्, निकै चेयरअप दिइरहेछ। फेरि तपाईँहरूलाई बताउनु पर्दाखेरि पहिलो गोल गर्न सफल भयो रङचोक एफसी।
अनि पहिलो गोल दाग्न सफल रङचुङ, सरी रङचुङ फुटबल क्लबका तर्फबाट
रङचोक एफसी पहिलो गोल गर्न सफल।
रोहन छेत्री।
हजुरहरूलाई अहिले स्कोर बताउनु फर्स्ट हाफको गेम चलिरहेछ। रङचोक एफसी 1 अनि टिस्टा भ्याली सङ्गम 4, 4 गरी 4-1मा चलिरहेछ गेम।
पहिलो हाफको समाप्ति।
पहिलो हाफको समाप्ति भयो। तपाईँहरूलाई कन्टिन्यू शेर्पा चोचो भ्लगमा सेकेन्ड हाफ पनि देखाउनेछु। हजुरहरूलाई शेर्पा चोचो भ्लगमा के कसो लाग्यो आज यो मिनी पोस्टको फुटबल खेलामा, राम्रो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो हजुरहरूलाई लिएर आउनेछु। सेकेन्ड हाफको गेम पनि सुरु हुन लागिरहेछ। अनि गोल गर्ने प्रयासमा थियो सङ्गम 4, तर पोस्टबाट बाहिर पोस्टमा लागेर। हजुरहरूलाई सेकेन्ड हाफको स्कोर बताउनु पर्दाखेरि सङ्गम 4 4 गोल गरी अगाडि छ भने रङचोक एफसी 1 गोलमा रहेको छ। 4-1मा गेम चलिरहेछ सेकेन्ड हाफ गेम। राम्रो सर्ट गरेको थियो तर पोस्टमाथि गोल हुन सकेन।
रङचुङ एफसी एक गोल दाग्न सफल।
जुन यो मिनी पोस्ट फुटबल खेलामा हजुरहरूलाई के कसो लाग्यो, अति रोमाञ्चक गेम चलिरहेछ।
सुन्दर पेनल्टी कर्नर मिस।
अनि त हजुरहरूलाई बताउनु पर्दाखेरि सिनियर डिभिजनको गेम साथसाथै यहाँ 23 तारिकसम्म जुनियरको पनि हुने रहेछ। अन्डर 15 आधार कार्ड ल्याएर आउनुपर्ने रहेछ। अन्डर 15मा पनि तपाईँको 4जना प्लेयर्स, खेल्ने प्लेयर्स 3जना हुने रहेछ। अनि इन्टर फी रहेछ अन्डर 15मा 600 रुपियाँ। हजुर आउनु भयो भने म यहाँ कमिटी जुन यहाँ टिस्टा भ्याली आयोजक समितिको कमिटीको नम्बर दिनेछु। हजुर आएर यहाँ फुटबलमा आनन्द लिन सक्नुहुनेछ। राम्रो चान्सेस पाएको थियो सङ्गम 4को, तर पोजिसन बाहिर गोल हुन सकेन। सेकेन्ड हाफ अति रोमाञ्चक गेम भइरहेछ। हजुरहरू फेरि स्कोर बताउनु पर्दा टिस्टा भ्याली सङ्गम एफसी 4 4 गोलले अगाडि छ भने रङचोक 1मै रहेको छ। 4-1को गेम चलिरहेछ सेकेन्ड हाफको गेममा। दर्शक पनि निकै भिड देखिरहेछ अहिले आज जुन फर्स्ट राउन्डको गेममा निकै जोसको साथ सबैजना चेयरअप गरिरहेछ आफ्नो आफ्नो टिममा। सङ्गम 4को खेलाडी 8 नम्बर फेरि 10 नम्बर निमा तामाङ पास दिएर फेरि 8 नम्बर खेलाडीले बल पास गरेर 10 नम्बर खेलाडी। अति रोमाञ्चक गेम देखाइरहेछ सङ्गम 4को खेलाडी माझ। कर्नर पेनल्टी सुरु निकाल्नु गइरहेछ सङ्गम 4 तर्फबाट। हेर्नुहोस्, राम्रो सर्ट गरेको थियो निमा तामाङ खेलाडी निमा तामाङले, तर पोस्टदेखि बाहिर गोल हुन सकेन। हजुरहरूलाई यो सेकेन्ड हाफको अन्ततिर फेरि स्कोर बताउनु पर्दाखेरि सङ्गम 4 4 गोल गरी अगाडि छ भने रङचोक एफसी 1 गोलमै रहेको छ। 4-1को गेम चलिरहेछ। कर्नर पेनल्टी किक गर्नु गइरहेछ रङचोक तर्फबाट। बल गएको थियो तर खेलाडीको बल फेरि 9 नम्बर निमा तामाङ तर्फबाट फेरि 1 गोल गरी अहिले 5 गोलमा गर्न सफल बन्यो। हजुरहरूलाई अहिलेको सेकेन्ड हाफको अन्तको स्कोर बताउनु पर्दा सङ्गम 4 टिस्टा भ्याली एफसी 5 गोल गरी अगाडि छ भने रङचोक एफसी 1 गोलमा रहेको छ।
5-1को गेम चलिरहेछ। निमा तामाङ खेलाडी सङ्गम 4 9 जर्सी नम्बर 9 मजाले ड्रिब्लिङ गरिरहेछ। सर्ट गरेको थियो रङचोङ एफसीबाट, तर गोल हुन सकेन। ब्याक सुट। हजुरहरूलाई अहिले स्कोर बताउनु पर्दाखेरि रङचोङ एफसी 1 गोल गरी 1 गोल छ भने सङ्गम 4 टिस्टा भेली 5 गोल गरी अगाडि छ। सेकेन्ड हाफको अन्त भइरहेछ गेम आजको। राम्रो गोल सङ्गम 4को प्लेयर्सबाट। हजुरहरूलाई फेरि अहिले स्कोर बताउनु पर्दाखेरि सङ्गम 4 टिस्टा भेली एफसी 6 गोल गरी अगाडि छ भने रङचोङ एफसी 1मा चलिरहेछ।
6-1ले चलिरहेको आजको यो अन्तिम म्याचमा गोलसँगै हामी यो खेललाई
आजको गेम पनि समाप्त भयो। हवस् साथीहरू, आजको गेम पनि समाप्त भयो।
निर्णय गर्न लागिरहेको छौँ। सजिलैसँगले S4ले रङचोङ फुटबल क्लबलाई 1को विरुद्ध 6 गोलले पराजित गरेर दोस्रो राउन्डमा प्रवेश गर्न सफल र आजको अन्तिम खेलको म्यान अफ the म्याच सम्मान प्रदान गर्नको निम्ति म बजार गाउँका हाम्रा अति नै प्रिय प्यारो भाइ खेलप्रेमी भाइ राहुल गुरुङलाई हामी यो म्यान अफ the म्याच सम्मान प्रदान गर्नका निम्ति आग्रह गरिरहेका छौँ।
सङ्गम 4 टिस्टा भेली एफसी 6 गोल गरी सेकेन्ड राउन्डमा प्रवेश गरे भने रङचोङ एफसी 1 गोल गरी हारको सामना गर्नु पर्यो। हवस् साथीहरू, आज तपाईँहरूलाई यहाँ जुन टिस्टा भेली यो जुन बजार गाउँको आयोजित फुटबल खेला के कस्तो लाग्यो, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
भाइ राहुल गुरुङको बाहुलीबाट यो man of the match winning टिमका प्लेयर निमा तामाङलाई, जसले शानदार खेलको प्रदर्शन गर्दै 4 गोल दागेर सजिलैसँग आफ्नो प्रतिद्वन्द्वीलाई परास्त गर्न सफल भएको छ।
फेरि तपाईँहरूलाई नयाँ नयाँ भिडियो लिएर आउनेछु। फेरि बादमा तपाईँहरूलाई म आउनेछु, बादमा फेरि आउनेछु यहाँ यो जुन मैदानमा ल्याएर तपाईँको मिनी बस खेल मैदानमा। आजलाई बिदा पाउने। Bye bye.
र विनिङ टिम प्लेयर भाइ।